तिमीले त्यो आफ्नो डिप्रेसन मात्रै हटाएर ए फलाना ठाउँ यस्तो भयो भनेर कुरा नलगाउ न। फेकेहरू घर बढुवाइ रे, लाज पनि नभएको फेरि। ओ my God, comment नहेर्नु, हेरिराख होइन। त्यस्तो कमेन्ट त मेरो आँखाले पनि देख्दैन, गाली मेरो कानले पनि सुन्दैन। गाली पनि नगरौँ, छोड्दिनँ। अघि चाहिँ रिस उठेको भनेको एकजना दिजूको नाम लिएको थियो, दिजू हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, उहाँको नाम लिनुभएको थियो। अनि उहाँलाई त एकैचोटि प्याच ज्योतिषले अर्कै कुरा भनेको भएर रिस उठेको। मलाई त जे भन्यो नि मलाई त रिस उठ्दैन हो नि शारदा सिस। हस् हस् विष्णु सिस, त्यही कुराले अघि झगडा पऱ्यो नि विष्णु सिस। कति मेहनत गरेर लेखेको, फेरि कमेन्ट पनि गालीको comment. Oh my god, thank you thank you thank you, love you all, thank you Asha sis. कस्तो रुन मन लाग्यो, कस्तो चुपचाप बसेका फेकेहरू त रुन मन लाग्यो भन्दाखेरि रेकर्ड गरौँला भनेर। Thank you. के झगडा भयो दि? उहाँ हजुरले भन्छ नि उहाँ बहिनीको नाम लिँदाखेरि यो यति हो रे, यो तिन पुस्ते थाहा पाएको ज्योतिषलाई गाली गरेको के मैले विष्णु सिस। जानकी सिस भनिदिनु त के भएको थियो, मेरो लागि होइन। हाँसो त चुडेलको जस्तो छ हो नि, म त चुडेल हो, डर ढोका लगाएर बस है भाइ, एकदमै चुडेल हो। पर्छ नि त, चाउरी पर्छ, कपाल फुल्छ, के भयो त, के भएर किन अझै तिम्रो बाउसँग बिहे गर्न मन छ बहिनी? गर्दिन मन छ मलाई, के गर्नु छ? कपाल फुले पनि मेरो चाउरी परे पनि तिमीलाई के भयो, के भयो बहिनी? तिमी र म अगाडि बसौँ त, ल आऊ त मेरो अगाडि, तिमी को हो मलाई चाहिँ त्यो भन्ने मान्छे मलाई मतलब भएन। ठिक छ, तिमीले राम्रै कुरा गरेको हो, किनकि यो त नेचरै हो नि बहिनी, होइन र मान्छेको। जानकी सिस त्यसले आफ्नो बाउलाई मिलाउन खोजिरहेको रहेछ, अनि बुढी देख्यो, अब रिजेक्ट भयो होला नि। 10 जनाको नो, 3 जना, 10 जना। हेलो दिजु, हजुर हजुर, म घरमा बस्छु मुनासिस। काठमाडौँ कति राम्री, अहिले राम्री भन्नेको माया गर्नेको कमेन्ट हेरिन ल, सबैलाई माया गर्नुहुन्छ, सबैले माया देखाउनुहुन्छ, धेरै धेरै माया। मैले यसो हेरी मात्र राखेको छु ल। जलन भयो होला के मेरो अगाडि जाने बाटाहरू के गर्दैछु, अनि ती ब्लक दिमाग ब्लक भएकोहरूलाई त जलन हुन्छ नि त। हामी जस्तो महिलाले काम गरी खाँदाखेरि हामी कसरी अगाडि बढ्ने? मैले त सम्पूर्ण दिदीबहिनीलाई के भन्छु भने अझै पनि यदि विदेशमा हुनुहुन्छ भने दिदीबहिनीहरू, हजुरहरू चाहिँ वैदेशिक रोजगारमा जानु भएको छ भने विशेष गरी हामी खाडी मुलुकमा जानुहुने दिदीबहिनीहरू त हामीलाई त्यस्तो त्यो देशको स्थायी बासिन्दा हुन पाउँदैन, फर्केर लास्टमा बुढेसकालमा नेपालमै आउने हो। त्यही भएर चाहिँ आफूले कमाएको कुराहरू चाहिँ नेपाल आएर कुनै ठाउँमा सानो भए पनि नाङ्लो व्यापार भए पनि गर्छु भनेर आउनु होला। यत्तिकै बस्दाखेरि हजुरहरू हतोत्साहित हुनुहुन्छ, काम नपाएर डिप्रेसन हुन्छ। त्यही भएर चाहिँ म सानो काम गर्छु भनेर चाहिँ सोच बनाएर आउनु होला है प्लिज। यदि खाडीमा हुनुहुन्छ भने मेरो सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ मेरो चाहिँ आफ्नो भोगाइको कुरा सेयरिङ गरेँ, किनभने हजुरहरू चाहिँ नेपाल आएर चाहिँ आफ्नो एज हुने अवस्थामै हामी चाहिँ अब सानै एजमा गइएको हुन्छ। अब म त लगभग 22देखि 25को बिचमा चाहिँ दुबई गइसकेको थिएँ। 22 वर्ष पनि पुग्यो, 22 जस 22 23 24 25 वर्ष चाहिँ पुगिसकेको थिएँ होला है, तर म सानै एजमा गएको हो। अब हामी त खाडी मुलुकमा पुगिसकेपछि फर्केर आउने त नेपालमै हो, सधैँभरि त हामी त्यहाँ भिजा रिन्यू गरेर बस्न सक्दैनौँ, हाम्रो क्षमताले दिँदैन। हामी महिला त्यसै पनि शारीरिक अवस्थामा कमजोर भइसकेको हुन्छौँ। अनि कामले, घरको पारिवारिक चापले, अनि केही रोगले, केही आफ्नो तनावले हामी चाहिँ केही कमजोरी अशक्त भइसकेको हुन्छौँ। त्यही भएर चाहिँ महिला दिदीबहिनीहरूलाई के भन्छु भने खाडी मुलुकबाट विशेष गरी नेपाल फर्केर रिजाइन भएर नेपाल बस्न चाहनुहुने, म अब घरमै गएर बस्छु, मलाई एकदमै दिक्क लाग्यो विदेशमा भन्नुहुनेलाई चाहिँ के भन्छु भने हजुरहरू चाहिँ केही गर्छु भन्ने सोच लिएर चाहिँ फर्किनु होला। सानो भए पनि, म नाङ्लोमै भए पनि सानो व्यापार गर्छु भन्ने सोच लिएर आउनु होला है। यत्तिकै बस्छु, ए म त परजीवी हुन्छु, यो पैसा यसलाई दिएको छु, यो पैसा यसलाई लगानी गर्न दिएको छु, त्यो पैसाले यसरी गर्छु भन्ने सोच चाहिँ नराख्नु होला प्लिज है। यस्तै हो कबुसिस, छोडिदिनु। Thank you कार्मिरे sis, thank you Kamala sis. यस्तै हो कबुसिस। अनि रह्यो कुरा यो भिडियो यसलाई हो उसलाई हो भन्दाखेरि मैले कसैको पनि प्राइभेसीलाई चाहिँ फ्ल्यास गर्दिनँ। मेरो कसैले प्राइभेसी मेन्टेन गरेन भन्दैमा मैले बदलाको बदलाव लिँदिनँ। पहिलो कुरा यो त्यसलाई हो यो यसलाई हो भनेर भन्नुभयो, त्यो आफ्नो ठाउँमा छ, हो भनेर चाहिँ मैले कसैको पनि प्राइभेसीलाई चाहिँ हनन गर्दिनँ है। उहाँको पनि आफ्नो प्राइभेसी हुन्छ, त्यही भएर चाहिँ त्यो हामीमा अधिकार हुँदैन। कसैले मेरो चरित्र हत्या गरिहाल्यो भने पनि मैले ला मेरो चरित्र हत्या गरेँ मैले पनि यसको गर्नुपर्छ भन्ने कुरा ममा हुँदैन है, त्यो अधिकार मलाई हुँदैन। नत्र त्यस्तो अधिकार भए त जसले मलाई कसैले कसैलाई मार्यो भने फेरि मार्नेको सट्टा मार्नु नै पर्ने हुन्छ नि त खासै भन्ने भने, यदि हाम्रो आफ्नो आवेग हो भने चाहिँ। तर हुँदैन, सबै कुराहरू धेरै वाद हुन्छन्, के अरे धेरै वादहरू चाहिँ बाँधिएको हुन्छ कि तारहरू लगाइएको हुन्छ हरेक कुरामा। हामीलाई कसैले मानहानि गर्यो भनेर उसको मानहानि पनि मैले यसरी गरिदिन्छु भन्ने कुरा सोच्नु चाहिँ हामीले चाहिँ हाम्रो गर्नु हुँदैन त्यो काम चाहिँ। मैले भने रिलेटेड पर्सनले थाहा पाइहाल्नु भयो, अनि मलाई फोन पनि आएको थियो, अनि फोन पनि मैले ब्लक गरिदिइसकेँ, अनि त्यही भएर चाहिँ मलाई फरक पर्दैन होइन। अनि रहेको कुरा यसलाई भनिस् उसलाई भनिस् भन्ने कुरा नगरिदिनु होला प्लिज होइन, किनभने यसको प्राइभेसी सबैको हुन्छ। म चाहिँ त्यस्तो कसैको पनि प्राइभेसी, कसैको पनि पर्सनल म्याटर, कसैको पनि नाम लिएर उसको मानहानि गर्न चाहन्न। मेरो जसोसुकैले गरोस्, मैले चाहिँ सहेँ। म कसैको पनि नाम लिएर ए यस्ती त्यस्ती भनेर त्यसलाई चाहिँ डाइरेक्ट चाहिँ पेल्दिनँ। मलाई पऱ्यो मैले लेखेँ, मलाई आफूलाई जस्तो सुकैले प्रयोग गर्न चाहेको थियो म त्यो प्रयोगमा गइनँ, धन्न बाँचेछु भनेर मेरो आफ्नो मनको बहकाउ भने भिडियो बनाएँ। जो जोसँग सम्बन्धित छ, जो व्यक्तिलाई थाहा भयो भइहाल्यो, त्यो व्यक्तिले म भन्ने हो, अर्को व्यक्तिसँग कुनैसँग रिलेटेड कुरा यताउति केही पनि होइन है। हो नि, होइन भगवती सिस, किनभने हामीलाई जसले जे भने पनि हामीलाई कसैले चोर भनेर त्यो पनि चोर हो भनेर हामीले औँल्याउन सक्दैनौँ, मात्र एउटा उसको विषयमा केही कुराहरू भन्न सक्छौँ। लट्स अफ लभ दिदी, thank you, धेरै धेरै माया हो नि। दर्शन दर्शन तिला दिजु। जहाँ पनि तातेको थियो, अछाम पनि तातेको थियो हिजोको दिनमा, के भयो त ठुलो कुरा? मेरो गाउँमा पनि पञ्चेबाधा हुड्के मेरो आमाले पनि लाउनु भएको थियो, के ठुलो कुरा भयो तात्नलाई? अरूको तताइमा खुसी नहो न, आफू तताएर हिँड न, कहाँ तताउने हो, कुन जिल्ला तताउने हो तिमीले?
तिमीले त्यो आफ्नो डिप्रेसन मात्रै हटाएर ए फलाना ठाउँ यस्तो भयो भनेर कुरा नलगाउ न। फेकेहरू सबैजना डबल ट्याप गरिदिनुहोस् ल। Thank you मेरो बहिनी। यस, सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेयर पनि गरिदिनुहोस्, अनि मेरो फर्स्ट सेकेन्ड भिडियो पनि हेरिदिनुहोस् ल। नहेर्ने नहेर्नुहोस् न त, के भयो त? तपाईँलाई भने छैन, तपाईँलाई नाम तोके छैन मैले। तपाईँले नहेरेर मलाई के हुने हो र? मेरो भिडियो नहेरेर के हुने हो र भाइ? नो जवाफ, ओके डियर। होइन, अघि त एकजना महिला दिदीबहिनीको विषयमा भन्नुभएको भएर भनेको, अरूसँग त मेरो सरोकारै छैन। म जवाब दिने ठाउँमा मात्र दिन्छु, यहाँ किन दिने हो र? जन्तिन मलाई मिलाई। नमस्ते नमस्ते, सन्चै छु। अनि हजुरलाई सबैजना लाइभ सेयर गरिदिनुहोस् ल, डबल ट्याप पनि गरिदिनुहोस् ल।
भनेर दुःख चित्त दुख्यो।
थियो कि होइन?
बुझिस्?
Roses. Everybody,
चलिरहेको छ नि त, त्यही हो नि त केटाकेटी हो कुरा।
Everybody, please drop.
अनि के छ, खाना खानुभयो हजुरहरूले? म त अब 1 घन्टा हुन लाग्यो, त्यही भएर 1 घन्टा हुने बित्तिकै एन्ड जान्छु नि त म त। हो नि, हो नि। Riya Shah sis, hello ma'am, hello hello hello. यस्तै हो Shashikala sis, take care aunty, thank you. यस्तै युनिता सिस, बी पोजिटिभ है। यस्तै हो, केही छैन, फिल्टर हो है अनुसिस, फिल्टर हो। आज मन दुख्यो, दुखाउनुहुन्न। कल्पना यस्तै हो, कल्पना सिस यस्तै हो हजुर। Negative comment A be strong, thank you, be happy, thank you. सबैजना डबल ट्याप गरिदिनुहोस् ल, अनि लाइभ सेयर पनि गरिदिनुहोस् ल। Thank you Kusum Sunuwar sis, stay strong, thank you. Thank you Sangita sis, hi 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 दिदी, नमस्ते नमस्ते। होइन, सरी भन्नु पर्दैन Nilam sis, thank you dear.